डान्स त राम्रो, एकदम राम्रो।
डान्सको त फेरि ल बाजे
जोस जोस फाइनली पुग्यो है गाइजहरू। यस्तो छ अनि भ्यू त यो यार, यो मन्दिर हो। ल हुजु। हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन नै छु, गुड छैन। अनि सो अहिले चाहिँ ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नुभयो होला आज चाहिँ हामी कहाँ छौँ भनेर। अनि यस्तो बवाल हुँदैछ आजको भ्लग चाहिँ है। अनि अहिले चाहिँ हामी बजार छौँ, जुम्ला बजार। अनि ठ्याक्कै कस्तो दामी भ्यू हेरिसक्नुभयो होला हामी चाहिँ बजार छौँ भनेर।
गाइजहरू हामी पौवातिर।
अनि आज चाहिँ हामी पौवा होटलमा छौँ।
एकदमै रमाइलो भइरहेछ।
मेरो साथमा चाहिँ मेरो बेस्ट फ्रेन्ड।
भिडियो सुटिङमा आएको। ल सब्सक्राइब मेरो साथीको च्यानललाई। मेरो पनि छ ल च्यानल।
अनि हामी चाहिँ अनि हाम्रो खडक दाई, टङ दाई अनि विनोद भएर हामी चाहिँ चारजना आएछौँ। म्युजिक भिडियोलाई हामी बोलाउनु भएको छ। अनि एकदमै एक्साइटेड छौँ। अनि जो हामी खेल्दैछौँ पछाडि गएर ब्याकबाट खेल्दैछौँ होइन। जो रमाइलो हुनेछ आजको भ्लग चाहिँ, अनि इन्ट्रेस्टिङ हुनेछ। अनि त्यसैले खुसी छौँ। ल अनि अहिले चाहिँ बिहान बिहान अनि चिया सिया भइसक्यो। ल अब चाहिँ हामीले सबै भइसक्यो। अब चाहिँ आजको भ्लग चाहिँ यस्तो बवाल हुन्छ, सबजनाले हेरेर साथ दिनु होला। ल तिन गाइज। अनि अब गाउँको ठेटो है, बजारतिर देखेपछि अब गोरु भइहाल्छ है, देख्न सक्नुहुन्छ बजारै हो। अनि हामी चाहिँ पौवा होटलमा छौँ। यस्तो छ होटल चाहिँ, अनि एकदम लग्जरी छ होटल चाहिँ, बवाल। अनि त्यो जुम्लामा एकदमै चिनिएको होटल हो। ल त्यही नै हो। अब चाहिँ मुखसुख धोइसक्यौँ, फ्रेस भइसक्यौँ। हामी चाहिँ मेन चाहिँ हाम्रो डान्सर टङ्क परियार दाई, अनि त्यसपछि हाम्रो खडक दाई, सबैजना यतै छौँ।
भल
ल अब चाहिँ
चिनीले त
ल टक्क लगाएर चिया हुँदैछ अब हाम्रो।
है
ल हाम्रो
हिरोहरू हुनुहुन्छ।
यहाँदेखि भ्यू चाहिँ दामी देखिन्छ है guys. Look at the view and Jumla बजार हेर्न सक्नुहुन्छ। यस्तो छ बजारको भ्यू। अनि माहौल चाहिँ पानी परेर है एकदमै आजभोलि पानी यस्तो परिरहेको छ है। अनि हेर्न सक्नुहुन्छ मौसम हेरेर थाहा पाइसक्नुभयो होला पानी लास्टै पर्छ आजभोलि। अनि यस्तै छ। अनि होटल चाहिँ यस्तो छ है, पौवा होटल। अनि यहाँ फुलहरू लगाएको छ, यस्तो छ। ल त्यही नै गाइज। अनि पानी आज दिनमा पनि पर्छ होला। कस्तो हुन्छ भिडियो है हेर्दै गर्नु होला। अनि अहिले चाहिँ विनोद नुहाउँदैछ, अनि त्यसपछि म नुहाउँछु। ल गाइज, अनि त्यही नै हो। अब चाहिँ हेर्न सक्नुहुन्छ गुम्बा। तर कति भएको थियो भ्लग नबनाएको है, भिडियोहरूमा नखेलेको है, धेरै नै भएको थियो। आफ्टर 2-1 हप्ता भइसकेको थियो। त्यसपछि अब त्यस्तै हो, अब त्यस कामहरू जोडिरहेको थियो होइन, त्यसैले चाहिँ हल्का ब्याक भएको थिएँ। अब फेरि अब चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यही नै हो गाइज, बवाल गर्नुपर्ने हुन्छ।
आखै नामी देखियो यार।
पृथ्वीलाई जुन छ हामी दुईमा त्यस्तै गुण छ, छुट्दा त मन रुन्छ। ए हामी दुईमा त्यस्तै गुण छ, छुट्दा त मन रुन्छ। दक्षिण भारत उत्तर चिनसम्म
ल।
मैलाई माया गर सानो अन्तिम दिनसम्म, मैलाई माया गर सानो अन्तिम दिनसम्म, मैलाई माया गर सानो अन्तिम दिनसम्म।
सो गाइस, हामी फेरि पनि आइसकेका छौँ। हाम्रो चाहिँ क्यामेराम्यानलाई टाउको दुखेर हामी चाहिँ अहिले ब्रुफिन लिनलाई यहाँ मेडिकलमा आइरहेका छौँ।
अनि मेडिकल नै भेटिरहेको छ नि
बढिया छ, यति मजा आइरहेको छ होइन।
कहाँ छ?
त्यही भएर।
अहिले चाहिँ पानी परिरहेको छ होइन। अनि भित्र चाहिँ हाम्रो सुटिङ चल्दैछ। अनि टक्क लगाएर भित्र सुटिङ हुँदैछ, हेर्न सक्नुहुन्छ, ट्राई हुँदैछ। अनि भित्र यस्तो छ होटल चाहिँ, पौवा होटल नै हो, हेर्न सक्नुहुन्छ। अनि यस्तो छ। अनि हामी चाहिँ अनि भित्र डान्स गरिरहेको छौँ। अनि अहिले चाहिँ पानी हेर्नु न कस्तो परिरहेको छ कि फेरि लास्ट चाहिँ पानी परिरहेको छ। अनि आज त कस्तो मौसममा भिडियो बनाउने भन्ने कोही थाहै छैन कि फेरि। यस्तो छ। ल हामी चाहिँ भित्र अब सुटिङ गर्छौँ। तिम्रो चाहिँ कपाल सुक्दैन कि फेरि हतपत्त कपाल हेर्नु कत्रो बाले जानु।
गाइज, कपालै नसुकेर हेर्नु भएको छ होइन गाइज, घाम लागेपछि सुकिहाल्थ्यो।
ल तर ह्यान्डसम है, घमण्ड चाहिँ छैन फेरि ब्रोमा।
गिल्ला गिल्ला छ के।
ल त्यही नै हो गाइज, अब पानी परिरहेछ, अब भित्र सुट गर्दैछौँ, प्र्याक्टिस गर्दैछौँ। त्यसपछि कता हुन्छ अनि यता डाँडा साइड गएर भिडियो सुट गर्ने भन्नुभएको छ। अनि त्यही नै हो। अनि जस फर्स्ट टाइम हो यस्तो डान्स अब गराएको, जस फिजिकल राम्रो हुँदैछ अरे, कस्तो मजा लाग्दो रहेछ डान्स गर्दा, कम्मर लचकदार हुन्छ होइन। भिडियो हालिदिन्छु, सबजनाले हेरेर माया गरिदिनु होला। ल भएन ल। अनि अब चाहिँ बवाल गर्नेछौँ। हाम्रो चाहिँ गेटअप यस्तो छ क्या फेरि, सेतो जुत्ता अनि यो छ, अनि सेतो टी सर्ट छ, अनि यस्तो छ है। अनि हातमा घडी पनि छ, टक्क लगाएर है। यस्तो रमाइलो लागिरहेको छ यार, कस्तो मजाको लागिरहेको छ यार है। पानी नपरिदिएको भए कस्तो दामी हुन्थ्यो, तर घाम नलागिदिएको भए, पानी नपरिदिएको भए टक्क लगाएर शीतल भइदिएको भए मजा आउँथ्यो, तर केही छैन। त्यही गाइज, जस बबाल बबाल गरिरहेछौँ है।
एयरपोर्ट।
ल जुम्लाको विमानस्थल है, हेर्न सक्नुहुन्छ
तीर्थ विमानस्थल हो यार। हवाई जहाज ल्यान्डिङ कति हुन्छ? यस्तो मौसममा त आउन्न होला प्लेनहरू।
यस्तो छ। अनि अहिले चाहिँ प्र्याक्टिस भइरहेछ। हाम्रो हिरो हिरोइन यहाँ यहाँ हिरो झ्याउ त लाग्दो रहेछ लास्टै यार, नसिकुन्जेलसम्म लास्टै झ्याउ लाग्छ है, सिकिसकेपछि मजा लाग्छ फेरि।
सो गाइस, लास्टै बोर लागिरहेको छ क्या।
ल हाम्रो चाहिँ टङ्ग दाइ सिकाउँदै हुनुहुन्छ। यस्तो शीतल मौसम छ है, अनि सिमसिमे पानी परिरहेको छ, चिसो थोपा थोपा हानिरहेको छ क्या। अनि यस्तो मौसममा एउटा मिठो गीत सुनौँ है त। मैले चाहिँ एउटा सुनेको थिएँ क्या, कस्तो मिठो लागेको थियो है। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लाउने मन पापी भुतुकै भएछ। सानो खालको है टक्क लाएर। अनि अहिले चाहिँ 11 बजिसक्यो। अनि अहिले चाहिँ केही पनि भएको छैन खानापिना, अब भोक पनि लागिसक्यो गाइज। डान्स गर्दा गर्दै यस्तो हल्लिँदा यस्तो हल्लिँदा लास्ट भोक लागिसक्यो। अनि अब चाहिँ कुरिरहेछौँ। अनि जस भिडियो बन्दैछ नि त, अनि त्यस यताबाट एक्साइटेड पनि छौँ, यताबाट भोक पनि लागेको छ, के गर्नु यस्तै हो। अनि यो चाहिँ सोमनाथ मन्दिर हो, यो हेर्न सक्नुहुन्छ तपाईँ। अनि टक्क लाएर अनि यस्तो छ। अनि जुम्लामा स्याउ पनि फलिसक्यो, तर यति फलेको छैन है यसपालि, कमै फलेको छ, यतिको छ।
सो गाइस, हाम्रो खाना खाने बेला भइसकेको छ होइन?
अनि अहिले चाहिँ हामी खाना खान जाँदैछौँ गाइज।
देखाऊ देखाऊ पछि।
गाइज
एकदम हुनेवाला फ्रेन्ड होइन, बिग।
अनि दाइले चाहिँ लाइन हानिरहेछन् है। त्यही नै हो। अब चाहिँ हामी खाना खान जाँदैछौँ, स्टे ट्युन हेर्दै गर्नु होला।
या
अनि अब चाहिँ 11 बजी
के भने गाइस, अच्छा मैं अंधा हूँ यार, ऐसा ऐसा देखना पड़ता है लोग यार, क्या करेगा
केटी पट्टा रहे क्यों, हमको कौन मिलता है, कोही भी नहीं मिलता है हम तो।
हम और तुम।
ल एउटा मिठो गाइज, तपाईँले देख्नुभयो होला, मिठो एउटा गीत हाम्रो।
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि। अब अर्कोचोटि बबाल। ल बाई, हेर्दै गर्नु होला भिडियो, अझै एकदम खतरा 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 देखाउँछ क्या हामीले।
ल अनि त्यही नै हो, गर्दै गरौँ ल। अनि अब अझै बाटोमा छौँ अब चाहिँ। ल दाइ के भनिदिनु पऱ्यो अब?
के भन्छु भने सबैभन्दा यो भाइ एकदमै मेहनती छ, एकदमै जे स्ट्रगल गरिरहेछ।
मौसम ठन्डा है, हम भी ठन्डे है। और
सबैजनाले सपोर्ट गरिदिनु होला। अनि 400 छ होइन सब्सक्राइब, 400 छ, छिटै नै 1K पुऱ्याइदिनु होला। त्यही हो, सबैजनाले भाइलाई सपोर्ट गरिदिनु होला। Thank you so much.
ल thank you दाइ। अनि
आज चाहिँ मर्निङमा हामी चाहिँ यहाँ सुटिङमा आइसकेको छौँ। सुटिङमा हाम्रो बहिनीहरू टक्क पछाडि हुनुहुन्छ।
खाना खाना आएछ भन न।
अनि त्यसपछि खाना खाने टाइममा आएछौँ। अनि पछाडि दाईहरू हाम्रो खडक, अनि त्यसपछि मेरो भाइ सबैजना छौँ। र आजको भ्यूहरू देख्न सक्नुहुन्छ, एकदम बबाल छ, टक्क देखाउन सक्छु म। अनि हेर हुर्केलीको हुलको हातमा भजीको डमा डमा भन्ने इन्डियन। अनि हाम्रो यो चाहिँ डान्समा कडा छन् यिनी, ब्ल्याक ड्रेसमा चाहिँ एकदम बबाल। अनि त्यसपछि एकदम राम्रो आउ देखिने छन् भनेर पछाडि हाम्रो भाइ।
दाइ एउटा गीत गाइदिनु
अनि त्यसपछि लिएर यो होटेलको नाम चाहिँ के हो? सन्ध्या होटेल। सन्ध्या होटेलमा हामी चाहिँ खाना खान आएको छौँ आज चाहिँ होइन, हामी चाहिँ सुटिङमा आइरहेको छौँ।
आज हामी के के गर्न आएछौँ भन्नु न।
आज चाहिँ हाम्रो एउटा गीतको सुटिङ भइरहेको छ। त्यसमा चाहिँ हाम्रो भाइहरू डान्स गर्ने, अनि मैले चाहिँ के अरे म के गरिरहेको छु अरे,
तपाईँ
डाइरेक्टरको काम र फोटोग्राफी म दुइटै मै हो, अनि त्यसपछि गरिरहेको छु।
दुइटै दाइले गर्नुहुन्छ।
अनि मेरो भाइहरू चाहिँ आज डान्स सिकेर चाहिँ डान्स गर्ने, अनि त्यसपछि लिएर हामी चाहिँ आजको भिडियो सकाएर आज चाहिँ हामी घर जान्छौँ होला। अरू चाहिँ तैँले आउँदैछन्, हामी चाहिँ खाना खाएर निस्किनुपर्छ भनेर हामी यहाँ आइसकेको छु यो होटलमा। अनि होटलमा खाना खाएर, सन्ध्या होटलमा खाना खाएर हामी जान्छौँ।
ल त्यही नै हो,
अनि बाँकी चाहिँ अझै देखाउन बाँकी नै छ, सपोर्ट गर्दै गर्नु होला।
सपोर्ट गर्दै सपोर्ट गर्दै।
यता चाहिँ हाम्रो बाँकी नै छ, अहिले त अलि डान्स गरेको देखाउँछ भाइले।
ल त्यही नै हो गाइज।
हामी खान चाहन्छौँ है।
ल दाइ सुरु गरिहालौँ है। हामी चाहिँ अहिले तली थियौँ नि होइन, तली थियौँ अनि खोला नजिकै हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ त्यहाँदेखि हामी यहाँसम्म पुग्यौँ। हाम्रो टोल चाहिँ यहाँ छ अहिले। अनि टक्क लाएर अब चाहिँ 2 मिनटको बाटो यहाँनिर हो।
Hello hello guys, my
हम लोग जा रहे गुम्बा। मैं एकदमै नजिकका, मैं एकदम नजिकका मान्छे।
नजिकको फ्रेन्ड, मेरो चाहिँ
मेरो चाहिँ उहाँहरूसँग भेट भएको थोरै थोरै भएछ भन्नु।
उहाँहरूसँग थोरै भेट भएको हो।
हजुर
म चाहिँ उहाँहरूको टिचर बनेर आएको छु है।
हजुर हजुर, बिल्कुल।
म डान्स सिकिरहेको छु, उहाँहरूले डान्स सिक्नुहुन्छ। अनि मेरो भाइ पनि एकदमै मेरो पहिल्यैदेखि नै डान्स चेप्नेदेखि लिएर तान्नेसम्म भाइले गरिरहेको छ।
यस,
अनि माथि चाहिँ त्यो गुम्बा, घुम्न जाँदैछु हामीहरू।
आता है गुम्बा, आता है गुम्बा।
अनि
आपको कैसा लग रहा है मिस अस्मिता?
गर्दै तिमीलाई ठिस मिस
नाइ नाइ केही छैन।
नहीं नहीं, केही छैन मलाई। टङ्क सर, के तपाईँले यहाँ आउँदा कस्तो फिल भइरहेको छ?
होइन। नमस्ते सर, मलाई एकदमै गाह्रो अवस्था लागिरहेको छ, हिँड्दा हिँड्दा आउँदा आउँदा यो खुट्टाको पोका दुखिरहेको छ।
ल तपाईँको सकियो अस्मिता मिस, भन्न सक्नुहुन्छ केही? हजुरले क्यामेरा एकदम फालिसकेर जानुभएको छ।
होइन भन्दिनँ मलाई
हाम्रो पछाडि आउनुभएको छ दुईजना, एकदमै चिरिचट्ट परेर, एकदम चिरिचट्ट पारेर।
बाटो न के गर्नु, दुईवटा
सो गाइस, खेतमा धान छ, खेतमा धान छ, बारीमा सिमी छ, हामी चाहिँ गुम्बातिर छौँ।
ल अहिले चाहिँ पुगिसक्यौँ है। अब चाहिँ भित्र गएर भिडियो सुट गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा पहिला चाहिँ ब्यागहरूलाई राख्नुपर्ने हुन्छ। वाइल्ड नै गर्मी भइसक्यो, त्यसमाथि सर्ट भयो, टी सर्ट भयो है, लास्टै गर्मी भइरहेको थियो। जे होस् फाइनली पुग्यो है गाइजहरू। त्यही नै हो, हेर्न सक्नुहुन्छ भ्यू यस्तो छ। अनि भ्यू त यो यार, यो त मन्दिर हो। ल हुजु, हामी चाहिँ पुगिसक्यौँ गाइज।
हामी गुम्बामा पुगिसकेको देख्न सक्नुहुन्छ गुम्बा।
अनि हाम्रो डाइरेक्टर साहब अहिले चाहिँ सिकाउनुहुन्छ डान्स, बवाल बवाल, हेर्न सक्नुहुन्छ। ल यस्तो छ, कमै छ
ल हाम्रो नानीहरूको डान्स चाहिँ कतातिर गर्ने भन्ने कुरा हो होइन।
अनि मान्छे चाहिँ कमै छन् क्या फेरि आज। यहाँदेखि बजारको भ्यू। तिम्रो नाम भन नि त नि।
नमस्ते, म चाहिँ अस्मिता रोका, मेरो घर चाहिँ मुगु, म चाहिँ दोहोरी गायिका।
अनि अहिले चाहिँ यहाँ के गर्नु छ त?
यहाँ सुटिङमा
सुटिङमा हो र? अनि कस्तो लागिरहेछ फिलिङ?
एकदमै रमाइलो लागिरहेको छ।
बवाल।
बबाल फर्स्टचोटि हो।
यहाँ फर्स्टचोटि है? ल दामी बवाल। हामी चाहिँ पछाडि भएर डान्सर पछि डान्स गर्छौँ। खुसी लाग्यो तिमीसँग भेटेर। अन्त त होइन, यस एकदम गीत पनि गाउँछ नि, एउटा गीत गाइदिनु त मिठो एउटा, यहाँनिर अगाडि आएर
टङ्क सर।
भोलि गाम्ना अलि ढिलो छ, ल्याउनुहोस् छिटो।
भोलि।
ल
अहिले चाहिँ सुटिङ गर्दा गर्दै राति पनि भइसक्यो, 7:30 हुन लागिसक्यो। अनि अहिलेसम्म यहीँ छौँ। अब चाहिँ सुटिङ खतम नै भइसक्यो। अब लास्ट राउन्ड केटीहरूको गरिरहेछन्। अनि त्यही नै हो। अब चाहिँ अब हल्का रुगाखोकी लाग्यो है, जेस भइरहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ भ्यू यसो है, लुक एट the view. ल केटीहरूको डान्स है लास्ट, अब हेरौँ। ल अहिले चाहिँ हामी फर्किँदैछौँ है, हाम्रो केटाहरू है, अब रमाइलो गर्दै। ल अहिले चाहिँ हामी खाना खाँदैछौँ। अब हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो छ राजमा कि भात धेरै भयो र।
चटनी के को भने
चढ्ने चढ्ने के हो?
अनि ल टङ्दै टङ्दै ल खाना खानु है मस्त। यता फर्किनु न, यता फर्किनु।
यता के यता।
भाङ्गो भाङ्गो
ल खाऊ खाऊ।
म यस्तो केटाकेटीलाई चोर्खालाई
टाउको
ल ठिक छ ठिक छ ठिक छ। ल
मलाई यहाँ चाहिँ केटीहरूसित खाना चाहिँ एकदमै डर लाग्ने हुनाले म चाहिँ फर्केर खाएको छु।
लगाइ जाल।
ल खाना खाऊँ है। अनि यहाँ चाहिँ हाम्रो छ तरकारी छ आलुको, अनि चटनी छ, भात छ है।
म खाना ला साथीहरूले मेरो घरमा आज खानु मात्रै होला।
ल thank you thank you thank you thank you. ल विनोद, विनोद, ओ विनोद सुनिरहेछौ?
फेरि अगाडि हालिदिने हुन्छ होइन, पछाडि आफै हाल्दा खुवाउँदो रहेछ दालमा। हजुर, म एकदम खुसी छु, म खाना खान पाइरहेको छु।
ल मजाले है सबैजना। मर्निङ सबैजनालाई।
This the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ र म पनि अहिले चाहिँ लुगा सुगा लगाएर बिहान बिहान उठेर अहिले चाहिँ म डाँडाकोट जाँदैछु। अनि सुरुमा चाहिँ तपाईँहरूलाई आजको स्पेसल दिन है, माघे सङ्क्रान्ति, सबैलाई शुभकामना है, ह्याप्पी माघे सङ्क्रान्ति, राम्रोसँग मनाउनु होला। ल त्यही नै हो। अब चाहिँ म पनि बोजूघर जान्छु, अनि त्यहाँ एकछिन बस्छु, त्यसपछि घर जान्छु, त्यहाँ पनि मनाउनुपर्छ। अनि मैले चाहिँ चुरा सुरा किनेको छु, अनि आज चाहिँ लिताकोट गएर दिदीहरूलाई चुरा सुरा दिनुपर्ने हुन्छ गाइजहरू। ल त्यही नै हो। अब चाहिँ यहाँदेखि 10-20 मिनटको बाटो टक्क लगाएर जानुपर्ने हुन्छ। सपोर्ट गरिदिनु होला। अनि त्यही नै हो गाइज। अब चाहिँ म बाटोमा नै आजको भ्लग एन्ड गर्न चाहन्छु। को कोले हेरिदिनु भयो साथीहरू, सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सानो मिठो कमेन्ट छोडिदिनु होला है। यति भन्दा आज म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।